गुड मर्निङ भन, अब गयो भन, नरही बस भन।
वनमा छैन।
छन् होला अरू कहाँ त घर छैन कि।
बुवा 5 60 43 685 कसको आउनु
छोडिदियो अहिले।
आहा के
भाइ गरे उसलाई गरिनौ इसीलाई जाउनु बोल एकचोटि भन नि त, म गएँ भन।
उठा
भन्ने
ल
के भन्यो नि साथ के भन्यो?
सुबु के खान्छौ तिमीले?
जा छिटो भन्यो।
ल हिँड हिँड हिँड, कता कता जाने हो र त्यता?
आइज।
ए हेरेर ल्याइदिनु नि त, हिजो पनि हेर्ने भनेको बन्द किन।
छैन, आइज बन्द घर मामा कहाँ आएको अब घर पुरानो स्टाइल अब। हजुर छ त आइज बसिन्छ। मान्छे खै यसो नमस्ते गर्नु पऱ्यो। ओ
नमस्कार।
तिमीहरू हेर्दै जाने हो? होइन होइन, हिँड्न मन लाग्यो, घर जाने हो। धेरै वर्ष भयो नि त नहिँडेको बाटो, उनीहरूले हेर्न मन लाग्यो भनेर क्या।
रहर लाएर हो, रहर लाएर।
छैन।
ए मन्दिर यता रहेछ, म उता गएँ कि। नमस्ते गर बाबु बाबालाई।
ओ मामा नमस्कार नमस्कार।
नमस्कार
आराम हुन्छ नि?
नमस्कार। यताको बाटो चाहिँ ढलान रहेछ गाइजहरू। कहाँ छ त नि यहाँ? कति राम्रो त नि यता त झन् सुन्तला टन्नै रहेछ नि यता है,
लगाएको खेती नि सुन्तला खेती।
लगाउनु रहेछ त। हस् हस् हुन्छ, ल हस् लाग्यो।
यता यता
यता हो, राम्रो रहेछ यहाँ त। हिँड हिँड सिधै हिँड। अँ कता हिँड्नु गाइज? यो चाहिँ ठुलो पँधेरा अरे है। अहिले हामी त्यो बाटोबाट आएको, सर्टकट बाटो, यो बाटो जाँदैछौँ ठुलो पँधेराको बाटोबाट। समातेर हिँड बाबु बाबालाई। यो चाहिँ बाँसको त्यो उसले गर्दाखेरि बाटो एकदम चिप्लो हुँदो रहेछ क्या। ओह्रालोमा अलिकति धन्न जुत्ता लगाएर आइएछ। सो आज हाम्रो मर्निङको ट्रेकिङ हो, सर्ट ट्रेकिङ। के अरे ल हिँड न, जङ्गलको भिडियो ट्रेकिङ हो क्या, ट्रेकिङको भिडियो हो नि त। फर्स्ट टाइम लाइफमा, फर्स्ट टाइम त होइन, धेरै वर्षपछि यसरी हिँड्ने मौका पाएको छु, त्यही भएर नि भिडियो बनाएर हजुरहरूलाई देखाउँदैछु गाइस। मैले जङ्गलको बाटो अहिले हामी हिँड्दैछौँ। बुढाको चाहिँ पुरानो यादहरू ताजा हुँदैछन्। ल यहाँनिर चाहिँ बुढा डराउनुहुन्थ्यो अरे सानोमा, यही बाटो हिँडेर घर जानुहुन्थ्यो अरे दोभान। यहाँनिर पुग्दाखेरि डर लाग्थ्यो अरे बुढालाई। ए बाटो कटेपछि बल्ल खुसी हुनुहुन्थ्यो अरे। ल ल बाबुले यहाँ सिकार खेल्दै हुनुहुन्छ जङ्गलमा। बिस्तारै बिस्तारै चिप्लिन्छ। मजा आएको, मजा आयो।
Very peaceful. अहिले बिहानको 7 बजेको छ गाइस। हामी कति बजी हिँड्यौँ त नि थाहै हो, घडी नै हेरिएन त।
धन्न रोपेहरू
हामी
हुँदैन, यहाँबाट छङ्ग रहेछ क्या, त्यही भएर यति बाटो चाहिँ डराउनु हुँदो रहेछ।
यसो ढुक्केर बस्नु
के हो ऊ बाबु नसमार, यता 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 काँडा। हेर्नुहोस्, ट्रेकिङको दौरानमा भेटिएका अब्स्टिकल काँडा
खान्छ हामीले
खान्थ्यौँ।
दाउरो भए खान्छ, यो नली खान मिल्छ।
ए
के हो यो?
टाढा खानु
के हो र नाम त्यसको?
अब हजुर
आमा पनि यहीबाट हो हिँड्ने।
के भन्छ नि, घर जाने बाटो यही त, दोकान जाने बाटो रहेछ।
ए यता बरु अलि सफा रहेछ, यता हिँड्दा रहेछन् क्या मान्छे, त्यता चाहिँ हिँड्दा रहेछन्। अहिलेको बाटो चाहिँ यहाँ चाहिँ आनन्दको रहेछ बाटो। एउटा नि घर देखेन त यत्रो बाटो।
बाबु हजारौँ वर्ष पुरानो होला नि, कति वर्ष पुरानो रुख समीको रुख।
कुन यो ठुलो
अगाडि समीको रुख नि, हाम्रो पालाको रुख नि पहिला
हुँदैन, कति राम्रो हो त नि। अनि जरा माथि माथि छ त, किन त नि?
पहिलोचोटि देखाउँछ यस्तै हुन्छ त सब।
खुट्टा होला नि, यसरी गरेर
खुट्टा होइन जरा हो, जरा हो जरा। ल हेर्नुहोस् गाइस,
जरा रुखहरूको जरा खुट्टा त
पुराना रुख धेरै यस्तै हुन्छन्, पुरा पुराना रुख यस्तै हो, खतरा छ।
ए खसाने
ल गाइस हेर्नुहोस्, अहिले चाहिँ अलि
ए काट्छ
इन्ट्रेस्टिङ ठाउँमा आइपुगिसकेको छ। यहाँ आएर बसेर इन्जोय गर्न मिल्ने टाइपको ढुङ्गा हेर्नु कति ठुल्ठुला। बोक्नु सक्नु होइन?
झोला के रहेछ यता आउनु, बोलाउनु जाने कि ल।
गाइस यहाँबाट चाहिँ खतरनाक भिड छ है। अब ध्यान दिएर हिँड बाबु, भिड रहेछ अलि। गाइस यहाँबाट अहिले टिकाजा भन्ने गाउँ देखेको छ, बल्ल घर देखियो
यहाँबाट देखिन्न, उताबाट देखिन्छ राम्ररी।
होइन। गाइस हामी त्यता माथिबाट जङ्गलको बाटो आएको, अहिले यहाँ मोटरको बाटोमा आइपुग्यो। र यता तलको बाटो, यता यो टिकाजा तल यो देखेको गाउँ टिकाजा, र यहाँबाट तल जाने बाटो पनि थियो, त्यो चाहिँ स्याङ्जा जाने बाटो अरे।
ठिकै छ, तल आऊ।
र अब चाहिँ हामी जाँदैछौँ सेती दोकानतिर।
थुकम थुकम
हँ चुइगम थुक त
नथुक्नु।
चबाउ भोक लाग्यो, बिस्कुट खाऊ बाबु, तिमीले त बिस्कुट खाऊ।
होइन हिँड्ने हिँड्ने धुलो हुन्छ अहिले तल, अलि राम्रो बाटो आयो भने
अँगेरी अरे गाइस, अँगेरी खाने हो,
एउटा फुल चाहियो
फुल टिप्न हुन्छ यसको? हँ फुल
बाबा, यसको फुल टिप्नुहुन्छ?
ल ल ल हिँड
डुडा होइन र, यस्तो फुलको डुडा
आइज, आऊ आऊ आऊ। अँगेरी अरे अँगेरी।
अझ धेरै ढिला।
बाबा त खुब इन्जोय लिँदै हिँड्नु भयो, आफ्नो पुरानो याद ताजा गर्दै। म चाहिँ फर्स्ट टाइम हो यो बाटो, बाबु पनि फर्स्ट टाइम, छोरी चाहिँ मिसिङ भई, त्यो पनि आएको भए खुब इन्जोय गर्थी होली यो ब्युटिफुल ग्रिन इन्भाइरोमेन्टमा। किन हान्नु आएको? अँधेरी खोज्छ अरे, यहाँबाट हिँड्ने बाटो थियो अरे पहिला, सर्टकट बाटो थियो। खुट्टा चाहिँ लग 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 कामेछ गाइस, ओह्रालोमा हिँडेको भएर।
मम्मी थुके
हो अप्ठ्यारो बाटो नहिँडौँ, गाडीबाट हिँडौँ। हँ ल
थुके
निस्किन्छ होला, निस्किन्छ जाम त
हो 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 यतैबाट जाऊँ। त्यस्तो जङ्गल जङ्गल छ।
धेरै धेरै
यही बाटो हिँड्नु केही नै। गाइस बुढाले चाहिँ हामीलाई यत्रो घुमाएर ल्याउनु भयो। ऊ त्यहाँबाट सर्टकट बाटो रहेछ। अहिले भने बिस्तारै बिस्तारै गाउँहरू घरहरू देखिँदैछन् यतातिर। अहिले देखाउला अलि तल पुगेपछि भ्यू आउँछ होला सायद। लु यहाँबाट हाम्रो घर देखिन्छ अरे गाइस। खै म त यो डाँडाको पारी धमिलो भएर वेदर पनि त्यति साह्रो राम्रोसँग देखेको छैन। थाकिस्, यहीँ बस्छ नि त, यहीँ बस्छस्। ल bye bye, tata, see you. यहीँ घर बनाएर बस है, यतै कतै हुन्छ। हँ
आऊ
आऊ आइज
स्यालले लान्छ क्या।
छिटो आ। बाबु चाहिँ यहीँ बस्ने निदो गर्दैछन्, थकेला अरे। आधा छैन र बुढा अघि अघि, म बिचमा र बाबु पछि पछि। यो बाटो सर्टकट रहेछ, हामी चाहिँ यत्रो पुरै घुमेर यता गएर यता गएर यो बाटोबाट आउँदैछौँ। यो चाहिँ नयाँ बाटो रहेछ, त्यही भएर बुढालाई थाहा भएन यो बाटो चाहिँ। बाबु थाक्नुभयो, अब एकछिन हामी सायद बस्छौँ होला, एप्पल स्याप्पल खान्छौँ होला। बाबुले नि केही नखाइ आउनुभएको र म खाली पेटमा केही खाँदिनँ बिहान। बुढाले चाहिँ चिया खाएर आउनुभएको, मामाहरूले कराउँदै हुनुहुन्थ्यो खाली पेट हिँड्ने होइन भनेर, तर बिहान बिहान खान मन लाग्दैन नि त, रुच्दैन। अहिले बल्ल 7:30 भइसकेको छ गाइज, र हामी सायद 6:30 बजे, 6:30 बजे हिँड्ने होला, 6:45 6:30 कति बजे हिँडेको थियौँ, घडी हेरेन हिँड्ने बेलामा। यहाँ चाहिँ पानीको ट्याङ्की पनि रहेछ। यो पानी कहाँ जान्छ? ट्याङ्की हो त नि यो, वहीँ जान्छ हाम्रो त भन् कताको? ए टिकाझारतिर जाने होला नि गाउँतिर। यहाँ भने अलिअलि बस्ती पनि रहेछ गाइस। अघि माथि चाहिँ हल्का मलाई डर लागेको थियो, जङ्गल जङ्गल बाटो, मान्छे पनि देखेको थिइनँ। एकजना हामी देखिनु भएको थियो घाँस काट्न जानुभएको त्यस्तो जङ्गलमा। हल्का बाटो पनि चिप्लो थियो, अलि अप्ठ्यारो फिल भएको थियो त्यति बेला माथि। र अहिले चाहिँ यहाँ तल चाहिँ मोटरको बाटो हो नि त, त्यही भएर हिँड्न पनि इजी भएको छ। बाबु पनि मजाले दौडिँदै उफ्रिँदै हिँड्न पाउनु भएको छ, हात समात्न परेको छैन, इन्जोय लिँदै। के खान्छौ?
बाबु हेर है टाढा।
के हो? के अरे नाम? मल छाप्रो अरे। खै कता गयो?
देखाउँदै
उयो सिकार खेल्दै बस्छ त्यहीँ। बाबासँग जाके बाबाले के के देख्नुहुन्छ देखाइदिनुहुन्छ। यताबाट माथि गयो मल छाप्रो भन्ने चिज। ऊ माथि आवाज त आयो, हजुरहरूलाई मैले देखाउन सकिनँ गाइस। यो उसभित्र झ्याङभित्र पस्यो, केही नि गर्दैन त्यसले हामीलाई। यहाँभित्र पस्यो, हामीलाई देखेर डराएर होला।
चरा हो
होइन क्या चरा, एनिमल हो, ठुलै थियो।
कालो अनुहार हुन्छ।
हेलो मलछाप्रो, बाई बाई मलछाप्रो।
गोरिल्ला।
हामीसँग डराएर त्यसले भित्रबाट हेरिरहेको होला पक्कै नि। यो झ्याङभित्र गयो गाइस, यहाँबाट फुत्त दौडेर माथि। क्यामेरा अन गर्न थोरै ढिलो भयो। यो प्रकृति हेर्नुहोस् नहान आइज। गाइस अघि चाहिँ मैले देखाएको थिएँ नि अँधेरी खोल्सा जाने बाटो, त्यहाँबाट झर्ने भन्ने, त्यहाँबाट झरेको भए हामी यहाँ निस्किँदा रहेछौँ। हामी चाहिँ अहिले मोटरको बाटैबाट आएको भएर थोरै फेर पऱ्यो, मलाई डर लाग्यो। यो जङ्गलको बाटो अलिक चिप्लो चिप्लो थियो नि त, बाँसहरू उसहरू थियो नि त, सुकेका उसहरू पातहरू, रुखका पातहरू, त्यसले चाहिँ चिप्लो हुने भएको भएर चाहिँ खुट्टा अलिकति लरक लरक गरेको थियो। यसो लरक लरक गर्दा लरकै भयो भने त यत्रो बाटो को हिँड्ने त नि होइन फेरि भनेर चाहिँ म त्यो बाटो झर्न मानिनँ र सुरुचि बहिनीले पनि त्यो बाटो नजानु भन्नुभएको भएर हामी चाहिँ बाटैबाट आइयो। हेर्नुहोस् बाबु छोरा कति मजाले ट्रेकिङ गर्दैछन् लौरो लिएर। त्यसलाई नि एउटा लौरो दिएको है। ट्रेकिङ हो क्या, ट्रेकिङ इन्जोय लिन ट्रेकिङको। बाबाले झैँ ऊ हिरो होइन। बाबुको ज्याकेट यहाँ उत्रिसकेको छ गाइस, गर्मी भयो होला भनेर मैले ज्याकेट खोलिदिएँ। र अहिले हामी यतातिर लाग्दैछौँ। यो बाटो चाहिँ टिकाजा गइँदो रहेछ गाइस। हामी यहाँ माथिबाट आएको, यता सतौँ पुगिन्छ, यताबाट टिकाजा र यताबाट सेती दोभान।
यहाँ सानो वन कुखुरा देखेको थिएँ गाइस, मैले पनि देखेँ, देखेँ हौ।
मैले मात्रै देख्छु कि
ए बाबुले पनि देख्यो अरे। अघि मैले छाप्रो चाहिँ देख्न पाएन भनेर स्याड हुनुभएको थियो। ल हेर्नुहोस् चराको आवाज सुन्नुहोस्, चराको आवाज के
मयुर हो त्यो।
मयुर होइन बाबु, वन कुखुरा हो क्या, सानो थियो, कालो कालो। खिच्छु भनेर भिडियो अन गरेको गइहाल्यो। वेदर चाहिँ धुम्म परेको भएर यो वरिपरिको भ्यू त्यति राम्रो देखेको छैन गाइस, नत्र यो ब्युटिफुल भ्यू हेर्नु त, गरै गरा भएर खेतीपाती लगाएका कति राम्रो देखेको छ। मैले हेर्दा चाहिँ हजुरहरूलाई भिडियोमा देखाउँदा चाहिँ त्यति राम्रो देखेको छैन गाइस। यहाँ कति मजाको खोइ गरै गरा। यता पनि बाबु चाहिँ सिकार खेल्दै हुनुहुन्छ। तिमी त यहीँ घर बनाइदियो नि, यहीँ बस्छौ क्या? बस्छौ बस्छौ? बाबु चाहिँ बिचमा रोकिँदै रोकिँदै गर्नुभयो गाइस। यस्तो पाराले त कहिले पुगिने हो खै। ऊ बाबु बस्नु ल, आइज बसौँ, आऊ, रेस्ट रेस्ट टाइम आऊ। अनि त्यो आउँछ अहिले, वन कुखुरा नि आउँछ, मलछाप्रो नि आउँछ, आऊ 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 आऊ। बुढा चाहिँ त्यहाँ रेस्ट गर्दै हुनुहुन्छ, एकछिन बस्छौँ होला हामी सायद यो ब्युटिफुल भ्यूको मजा लिएर। हरि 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 हरि। अब आधा छ, अब आधा छ अरे गाइस। आधा पुगेपछि चाहिँ रोकौँला, रेस्ट गरौँला भन्नुभएको थियो। हामीलाई त धेरै बेर लाग्यो त, 45 मिनट पुगिन्छ भन्नुहुन्थ्यो त, एक घन्टा त भएन त नि हामी हिँडेको। ल कस्तोमा राख्नुभएको त नि ब्याग? ल हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा कति ब्युटिफुल भ्यू छ। खै त एप्पल ब्रेक। यहाँबाट बाटो थियो अरे, यो खोलाबाट सर्टकट बाटो यहाँबाट हिँड्नुहुन्थ्यो अरे। अहिले चाहिँ हामीले एप्पल ब्रेक लिँदै हिँड्दैछौँ।
अँधेरी खोल्सा आउँछ नाम अँधेरी खोल्सा।
ए त अघिको माथिको बाटो यहाँबाट निस्किने हो? ए खोल्सा खोल्साको बाटो
त्यहाँ कुवा पनि छ क्या भित्र,
यहाँभित्र तल है।
त्यहाँ पानी खाने कुवा हो त भित्र।
अहिले त सुको होला नि, सुको होला नि अहिले त। अँधेरी खोल्साबाट निस्किने बाटो यहाँ आइयो। अघिको बाटो जाम भनेको यहाँ आइन्थ्यो। अहो नि छ, यस्तो बाटो कताबाट आउने हो? ठिकै गरिएछ नआएर। पुरै बारी थियो अरे गाइस, अहिले पुरै जङ्गल भएको छ। अब त्यही त हो नि, गाउँघरमा अब मान्छे छैन बस्ने मान्छे, त्यही भएर सबै जङ्गल भएको छ। खेतीबारी गर्ने ठाउँ पनि र यहाँ यो चौतारा अरे, यहाँ आएर बस्नुहुन्थ्यो अरे, यहाँबाट झर्ने ठाउँ पनि छ अरे। हजुरहरूलाई चाहिँ मैले बुढाले आफ्नो कुराहरू सेयर गर्नुभएको कुराहरू बताउँदैछु है अहिले। सो मेरो जितको कारणले बुढाले पनि यो टाइमलाई चाहिँ इन्जोय गर्न पाउनुभएको छ। I am feeling so happy.
ल ऐसे लु
ऐसलु मिलो ऐसलु
धुलो होला यहाँ।
गाडी आयो बाइक। ल हेर्नुहोस् गाइस, ऐसलु
अब आऊ त, यता साउरो यता यता आऊ। 15 अप्ठ्यारो छ, 15 35 एकदम सजिलो।
हिँड्दा हिँड्दै बाटोमा अहिले 3 ठाउँमा भइसक्यो बाबु बस्नु भएको यसरी। 8-9 बजीसम्म सुत्ने मान्छे बिहान 6 बजे उठेर यसरी रेडी भएर हिँड्न पर्दाखेरि बहुत गाह्रो भएको छ, बहुत गाह्रो है। कुनै एनिमल नि देखिएन सुट गर्नको लागि। सिकार खेलौँला भनेर बन्दुक बोकेर आउनुभएको थियो। जङ्गलमा ढुङ्गा फाल्ने अरे, यसलाई बोरिङ फिल भएछ कि। साथी भएको भए रमाइलो हुन्थ्यो क्या। हामी चाहिँ सुस्तो सुस्तो हिँड्दैछौँ क्या, फेरि कैडा लाग्छ भनेर। नत्र भने यो बाटो छिट्टै पुगिँदो रहेछ पुग्नलाई चाहिँ। हामी नहिँडेको मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ नि त। वा ल हिँड ल हिँड, भयो अब मजा भयो नि। ल अब एनर्जीको लागि एप्पल, दुईवटा बिस्कुट, दुईवटा एप्पल, पानी खाने बोतल। हजुर
तेरो लास्टैको त रहन्छ क्या बाटो, पुरानो बाटो क्या। अब यहाँ घर त उता उता यहाँ आएको।
त्यो अघि चौताराबाट अघि मैले देखाएको थिएँ नि चौतारा, त्यो चौताराबाट झर्ने बाटो यहाँ रहेछ। मान्छे हिँड्न छोडेको भएर त्यो बाटै सायद मेटिसकेको छ होला अलिअलि त हिँड्छन् होला नि हिँड्न त। दुईवटा एप्पल, दुईवटा बिस्कुट र पानीको बोतल चाहिँ हामीले वहीँबाट सोचेर ल्याएका थियौँ, किनभने हाम्रो प्लान थियो हिँड्दै दोकान झर्ने। त्यही भएर यसले चाहिँ अहिले एनर्जी दिएको छ गाइस।
हुनको मैले अहिले 7-8 बजीसम्म केही पनि खान्थिनँ नि त, जाउलो खान्थेँ। बिहान बिहान जाउलो खान नि मन लागेन आज। अब फेरि यस्तो बाटो हिँड्छु नभन्नु।
यता जाने होइन, यता बाटो उता जाने।
कुन ठाउँमा त नि यो लेखेको गाउँ? हँ यो तल।
खै यो त थाहा भएन के नाम हो।
ल ल भयो आऊ। बुढालाई चाहिँ डर लाग्ने अर्को ठाउँ भनेको यो अरे। बाबुभन्दा नि सानो उमेरमा सायद यो बाटो हिँड्नुहुन्थ्यो अरे पहिला घर जाँदाखेरि, त्यही भएर नि डर लाग्नु त स्वाभाविक हो नि त। यो एकदम सुनसान जस्तो छ र यहाँ एकदम कुना कुना जस्तो छ नि त, त्यही भएर सायद यो बाटो पनि बुढालाई डर लाग्थ्यो अरे। दुईवटा बाटो देखाइदिएँ है मैले, दुईवटा ठाउँ हिँड्ने बाटोमा बुढालाई चाहिँ कहाँ कहाँ डर लाग्थ्यो। यहाँ हेर्नुहोस् न, जङ्गल छ नि त माथि, सर्लक्क जङ्गल। यस्तो थिएन बाटो, हिँड्ने बाटो थियो, पिच थिएन। ए पिच थिएन अरे गाइस, गोरेटो मात्रै थियो अरे। यहाँबाट उहाँसम्म होला सायद, उतैसम्म गाउँ नदेखिँदासम्म। ल हेर्नुहोस् हेर्नु त, पहिरो गएको हो यो बाटो खन्दाखेरि गयो होला। के कुरो अरे यो?
मम्मी, त्यो रुख खस्न लाग्छ, यस्तो खस्न।
खस्दैन। अँ त नि रौसी लाग्यो होला नि त्यसलाई। ए सुत्यो होला के, बिहान भएकै छैन होला त्यसको, अहिले उठ्छ होला नि। हेर्नु न गाइस यहाँ रुखहरूको हालत पल्टेछ क्या। बाबुले चाहिँ यहाँ खस्न लाग्यो भने हो। त खोल्सो रहेछ, यता पनि खोल्सो रहेछ यस्तो, र यता पनि खोल्सो रहेछ, त्यही भएर नि सायद डर लाग्यो होला मेरो डियर हस्बेन्डलाई। यहाँ चाहिँ धुलो धुलो रहेछ अलि बढी, डरै लाग्दो रहेछ नि एक्लै आउने भने त कहाँ आँट आउने र अहिले पनि। हेर्नुहोस् बाबुको इन्जोय हुँदैछ बाबुलाई एकदम। कति राम्रो आएको छ है यो भ्यूमा।
के हो यो कालो कालो
खै के के रहेछ कुन बाबु,
गेडा?
चराको आची होला नि।
कति राम्रो हो त नि, गेडा जस्तै छ।
खा नि त, राम्रो भयो, खा त नि, टिपेर खा।
ए मम्मी,
के रहेछ? ए ल ल ल ल टिप त नि, तिमीलाई मनपर्ने चिज।
मलाई मनपर्छ।
यहाँ रहेछ जति पनि। इ इ इ यो लियो, यो सानो चाहिँ
कति राम्रो।
फोहोर रहेछ, यो फोहोर चाहिँ फाल्देऊ, यो चाहिँ फाल्देऊ, यो कतिलाई छैन। आऊ जति पनि देखिन्छ होला बाटोमा। यी आन्छ, यी यो नि राम्रो हुन्छ। खजाना सङ्गाला, जङ्गल हिँड्नको खजाना, ट्रेकिङको खजाना हो। लौरी मेरो हातमा आइसकेको छ गाइज।
कुन रुखबाट?
लौरी टेकेर हिँड्न पर्यो अब, मजा आउँदो रहेछ लौरी टेक्न। हुन त यो लौरी टेक्ने जस्तो बाटो त छैन, तै पनि इन्जोय लिँदैछु। अहिले गन बुढाको हातमा पुगिसकेको छ, बाबुको हातमा। आऊ चराचुरुङ्गीको आवाज, वाउ। यसपालिको बाबुको छुट्टी चाहिँ एकदमै वन्डरफुल भयो। आइज ल भयो, आऊ। कति बोक्ने अरे, धेरै बोक्न सकिन्न, आऊ। पुरानो बाटो अरे, यहाँबाट झर्ने अरे, यहाँबाट। र यो ब्युटिफुल स्पटमा चाहिँ एकछिन बसेर फोटो खिच्न मन लाग्यो मलाई।
हेर्नु त बाबु,
यो रुखको बिचमा के यो चाहिँ पिनेर लगायो भने चाहिँ धुपी रोग सन्चो हुन्छ अरे है गाइस।
अझै मिल्यो हुन्थ्यो।
यो सल्लाहको के हो त्यो, सल्लाहको रुखबाट झरेको धुपी भन्ने रोग पनि हुन्छ क्या अब, सेतो सेतो हुने छालामा, छालामा लाग्ने रोग।
धुपी त रुख हो।
हँ बसौँ एकछिन थकेला। बुढालाई फोटो खिचिदिनु भनेको राम्रो खिचिदिनु भएन त। यहाँ सन पनि राम्रो आएको थियो, कता जानुभयो खै सन। यहाँ खिचिदिनु भनेको सेल्फी खिच्नु पऱ्यो यो दुईवटा रुखको बिचमा। बाबु ला त यो दुईवटा रुखको बिचमा खिच्दे फोटो। म सेल्फी खिच्दाखेरि आउँदो रहेछ रुख त्यति साह्रो। I'm so happy today guys. Sun देउता कता हुनुहुन्छ खै? बाबु चाहिँ त्यही अघिको उसित खेल्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ एकछिन हामीले रेस्ट लिएको गाइस। अब सायद आउनै लाग्यो होला, त्यहाँ होला सायद है हाम्रो गाउँ,
60% भयो होला।
त्यही होला जस्तो लाग्छ के अरे। यही होला सायद सेती दोभान गाई चाहिँ, मलाई जहाँसम्म लाग्छ मैले गेस गरेको है। ऊ हेर्न गाउँै गाउँ छ, घरै घर छ, यता त घरै घर छ के अरे।
त्यति दोकान त उता साइड हो।
अलिअलि मान्छे हिँडेछन् है, हामी चाहिँ चाँडै हिँडेको भएर होला हिँड्ने मान्छे पनि देखिएन। यहाँबाट मान्छे आउँदैछन्, एकजना लेडिज पनि भर्खरै जानुभयो, एकजना भाइ पनि भर्खरै बाइक लिएर गए।
सो अहिले बिहानको टाइममा भएको भएर सायद यो बाटो त्यति बिजी छैन। राति के अरे दिउँसो चाहिँ बिजी हुन्छ होला। गाडी पनि हिँड्ने बाटो यही हो अरे, यहीँबाट जान्छ अरे सतम पोखराबाट आउने गाडी। गाइस हेर्नुहोस् यस्तो ब्युटिफुल भ्यू अब पोखरा देख्न पाइँदैन,
मम्मी हजुरको ब्यागमा अट्छ।
अट्दैन होला बाबु। यहाँ राख नि त ल, साइड साइडमा यहाँ राख ल। यहाँ बाबुले ए फुलै खसेछ नि दिदीले दिनुभएको त। यहाँ फुल राख्नु, यहाँ फुल उनेर दिनुभएको थियो सुरुचि दिदीले, फुल त खसेछ, बाबुले यहाँ जोगाएर ल्याउनु भएको खसेछ। भिडियो पो भएछ। गाइस त्यहाँ मृग देखियो खै, अघि दौडेको थियो के अरे, ऊ ऊ
हो
बाघले खान्छ
भिडियोमा देख्यो कि देख्यो होइन,
खतरा
मान्छे, बाघ नै छैन।
अरे बाघ हुन्न नि
हुन्न देखिस् त बाबु।
बाघ र मृगलाई त खाने हो नि।
यता के अरे अघि दौडिँदाखेरि देखेको थियो, हजुरले देख्नु भएन के भागो गयो हो, हामीलाई देखेर भागो होला क्या। के के देखिस् ल बाबु भन् त।
ढुङ्गा फालिदिइहाल्छ नि।
मल छाप्रो देखिस्, कनकुखरा देखिस्, नफाल नफाल ढुङ्गा फाल्छ फेरि, म त देखिनँ।
म हिँडाल्दिन्छु।
तपाईँ छैन एउटा मात्रै।
हिँडेन ल हिँड,
यसरी सार्थक लेख्ने 700 बनाएर घोटेर
देखिन्न।
सक हुनुपर्छ।
त्यो कलर एउटै एउटै भयो, रातो भयो पो नि त,
यसले देखिन्छ, यसले सेतोले, यसले यो सेतोले
सेतै छ त्यो पनि के देखिन्छ र। नेपालीमा लेखेको है सानो हुन्छ नि। यही ल
सार्थक
ल भयो हिँड। बाबाले हिँड्दाखेरि यस्तै ढुङ्गा नाम लेख्दै हिँड्नुहुन्थ्यो अरे, त्यही भएर यहाँ अहिले छोरालाई नि नाम लेख्नु लाउनु भएको छ। शीतल भयो यहाँ त, ओहो यहाँ घाम लाग्दो रहेछ, यहाँ घाम लाग्दो रहेछ, शीतल रहेछ।
कहिले लाउँथ्यो
यहाँ कहिले पनि घाम लाग्दैन अरे गाइस। ल हेर्नुहोस् यस्तो जङ्गल, कति जङ्गल पार गरेर अहिले हामी यहाँ आइसक्यौँ।
जिन्दगीमा नि
र बाबुले चाहिँ यहाँ खोल्सामा ढुङ्गा हान्दै अहिले इन्जोय लिँदै हुनुहुन्छ। धेरै ढिला नजाऊ। अब चाहिँ हामी सायद पुग्छौँ होला छिट्टै। 8 बजिसकेको छ गाइस, 6:45 बजी हिँडेको, 1.5 घन्टा हुन लागिसक्यो।
तल तलको मान्छेले लायो होला बाघ हो भनेर।
मान्छे छैनन्, मान्छेलाई लाउँछ र लाउँदैन, छैन मान्छे तल।
बाघ।
ल हेर्नुहोस् यिनीहरूले बाटोबाट यस्तो गर्दै इन्जोय लिँदै हिँड्दैछन् है गाइस। यता हिँड, यता यता हिँड, तिम्रो भर छैन, तिम्रो गुल्टिन्छौ फेरि त्यता डिलतिर। सुस्तो सुस्तो हिँडेको भएर सायद हामीलाई 2 घन्टा पनि लाग्न सक्छ। हेर्दै हेर्दै इन्जोय गर्दै हिँड्यौँ नि त, त्यही भएर। हिँडेको बिजुली भएर, भएर, कोट भएर, ब्युटी भएर, हामी कुटी भएर, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै।
भुइँ गएर आएको हो।
हो त
अँ हो त हो।
बोल्नु भयो ल, लाग्यो। गाडीबाट अस्ति नै हामी आउँदा मामा घरबाट आउँदा यताको बाटो आइएको थियो, हिँडेर आउँदा यताको बाटो। अब हामी जान्छौँ यता तलतिर। अहिले बल्ल हल्का गर्मी हुन लागेको छ मलाई, तिनीहरूलाई चाहिँ हिँड्ने बित्तिकै गर्मी भएको थियो। बाटो चाहिँ धुलै धुलो रहेछ यता चाहिँ।
ओ my God, जुत्ताको हालत हेर्नुहोस्, जुत्ताको हालत। धुलो नउडाऊ है बाबुलाई, हेर्नुहोस् जुत्ताको हालत। जुत्ता लगाएर आएको थियो क्या, खुट्टामा पनि। धुलो नउडाऊ, धुलो नउडाऊ। बुढा चाहिँ दौडिनु भएको क्या गाइस। यहाँ गाडी आयो भने यो सबै धुलो उडेर हामीले चाहिँ पाउडरै लाउन पर्ने, सेतो हुन्छ सेतै।
होइन, सेतो होइन, येल्लो कि ओरेन्ज हो?
त्यही भएर पनि यो बाटो चाहिँ कट्न, छिटो कट्न जरुरी छ। त्यही भएर झन् बुढाले त झन् कालो लाउनु भएको, जम्मै सेतै भयो बुढाको त। बाबुको जुत्ता वा कति राम्रो भएको, वा पलिस गरेको, कस्तो ब्युटिफुल देखेको।
हजुर नि
मेरो पनि ब्युटिफुल देखिहाल्यो। ल ल।
नयाँ ब्रान्ड
बुढालाई चाहिँ गाह्रो भयो कि भनेर मैले एकछिन झोला भिर्दिएको छु, एकछिन। ए हुन त यहाँ कपडा मात्रै छ, तैपनि गरुङ्गै भएछ के भएछ पनि।
दादाको
बाँस लड्यो बाँस। ए पानी ऊ रहेछ, पानी चाहिँ आएको रहन्छ। मजा भयो बाबु? हँ अँ ल भयो, अब नदौड फेरि खुट्टा दुख्छ।
धुलो उडाइदिउँ।
ब्युटिफुल चौतारामा आइयो हामी, हेरेको हेरै यो भ्यूलाई हामी हेरेको हेरै आँखा पनि तृप्त भयो आज त हाम्रो। ये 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 ये। अब घर गएपछि कति थके लाउने छ। अहिले हिँड्दा चाहिँ इन्जोय लिँदै हिँड्दै छोकेर गाइस। अहिलेसम्म त खुट्टा दुखेको छैन। अब भोलि बिहान त टेक्नै नहुने हुन्छ यो खुट्टा।
मम्मी ए हो कि के लेखेछ?
I know that very well. ल हेर्नुहोस् कति राम्रो ब्युटिफुल चौतारा हो। जरा हो बाबु, त्यो लेखेको होइन, जरा निस्केको कि त्यहाँबाट प्लास्टर गरेको अनि ए जस्तो देख्यो त।
ए जस्तो
ए बाइक आयो बाबु, चोरेको अर्काको, कसले काटेर त्यहाँ थुपारेर राखेको थियो, एउटा बाबुले लिएर हिँड्दै हुनुहुन्छ। के गर्दै गरे?
समात्देऊ। Thank you.
कति वर्षको बुढो हो? कति वर्षको?
म त 200को भएँ।
200। आमामा, अब आइयो, अब आइयो।
पिचबाट होइन
ल गाइस, अब हामी चाहिँ पिच बाटोमा आयौँ है। ए अह, पिच बाटोमा आइयो, कच्ची बाटो कटियो।
थाकी छैन बनाएर
जुत्ता चप्पलको हालत यस्तो छ।
5-6 घन्टाको भिडियो भयो होला।
बुढाले चाहिँ टकटकाउनु भयो, हामीले चाहिँ टकटका छैन। भयो हुन्छ, काटेर राख्ने हो नि। अब यहाँ कहिले यसरी हिँडेर आउनु सकिन्छ त नि?
किन आउने र नजिकै त।
अब सकिँदैन, बुढेसकाल लाग्यो नि त। यो त रहर पुरा गरेँ नि त मैले। हेर्नुहोस् यहाँ सुन्तलाको बोट, केराको घारी र हजुरको सङ्गीता, हजुरको सार्थक।
आऊ
उठ सार्थक उठ।
भनेपछि 90 भयो।
90% भयो, अब 10% बाँकी छ अरे। र अम्रिसो हेर्नुहोस् गाइस, हजुरहरूले देख्नुभएको छैन भने यसबाट चाहिँ ऊ के अरे कुचो बनाइन्छ।
पहिला हामीले बल्ल 90%
हाँ बाबु गाडी आयो क्या उताबाट? यहाँ बाटोको छेउछेउमा सबै अम्रिसै अम्रिसो छ। अब 20 मिनटमा पुगिन्छ भन्नुभएको छ के अरे बुढाले। बाबु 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 गाडी आयो। ल हाम्रो
सतौँ पानी लगाऊ माथि बाबु
कति बज्यो?
8 यो भिर होइन उता
उयो माथि यहाँ
कति बज्यो?
पारी त्यताबाट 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 भिरभिरी लगाएको।
अँ त नि उता पारि त यहाँबाट पानी लानु भएको अरे मामाहरूले। त्यहाँ जाने पानी त्यहीको हो, अनि आन नि वहीँ हो बनाउनु जाने।
कति बज्यो?
ओहो
कति बज्यो?
पहिला चाहिँ वन जङ्गल भेलेर जान्थे, अहिले दोगुना गएर यहाँबाट टेम्पो चढेर उहाँ झरेर अनि जाने।
बज्यो बाबु 8:30 हुन लाग्यो। अँ
1.5 घन्टा भएछ।
ए अहिले यहाँ फाफरथुममा आइपुग्यो हामी।
मम्मी शेखर दाइले त भन्नुभएको थियो 40 मिनटमा पुगिन्छ।
हामी त घुम्दै घुम्दै आयौँ नि त, हामी फास्ट फास्ट हिँडेनौँ नि त, आराम भैँसी होला नि।
छ।
40 मिनट।
40 मिनटमा दाईहरू आउनुहुन्छ, दाईहरू बाइकमा 10 के अरे 20 मिनट 25 मिनटमा हिँड्छन् अरे। फाफरथुमको देउराली भन्ने ठाउँमा अहिले हामी आइपुगियो गाइस। यहाँ पनि रमाइलै रहेछ। यो त्यो बाटो सबै हिँड्यो हामी अहिले, ऊ त देखेको अलिक तलसम्म त आएको। अब त पुलमाथि आइयो हामी अब। हँ लाग्ला।
बच्चाहरू क्या कति सानो बच्चा
त्यत्रो कच्ची बाटो हिँड्दा केही भएन गाइस, यो पिच बाटो चाहिँ ओह्रालो भएको भएर ल हिँड्न सकिएन। यहाँ चाहिँ बेसरी सुस्त सुस्त हिँड्दैछौँ हामी। बाबु चाहिँ यहाँ थाकेर 4 पटक भयो यसरी बस्नुभएको।
पातो
ऊ बाइक आयो, बाइक आयो, बाइक आयो, त बाटोमा त्यसरी बस्नुहुन्न अरे। बुढाको खुट्टै
के र
घच्याङ घच्याङ गइसक्यो। अब भोलि कति दुख्ने हो यो खुट्टा।
के त देखेको होइन।
होइन हो, खुट्टा नि यसो यसो गर्नुभएको थियो, यसरी खुम्चाइराख्नु भएको थियो। मलाई पनि दुखेछ अहिले त पिडम्बा, मेरो पनि दुखेछ। तिम्रो दुखेको छैन? ए कति राम्रो उस बनाएको ग्रिन हाउस होला नि, प्लास्टिक लाउने होला नि त्यहाँ, होइन? होइन ग्रिन हाउस बाबु बनाउँदैछन् क्या, tunnel
होइन, plastic
tunnel tunnel
plastic कि ग्लास house यो
plastic, हँ ग्रिन हाउस भनेको क्या त्यो प्लास्टिकले छोपेर बनाउँछ नै।
नै
अरू त्यो ऊबाट
प्लास्टिक टनेल
प्लास्टिक कि ग्लास हुन्छ,
असिना असिना ससिनाबाट जोगाउनलाई होइन, पानी परेको असिना पर्छ।
अक्सिजनल प्लान्ट छ त्यहाँ।
हँ
तरकारी लाने होला, तरकारी
ल हेर्नुहोस् गाइस, दोभान ऊ माथि चाहिँ हाम्रो घर छ। यो धमिलो भएको भएर देखिन्न है।
खै
यहाँतिर है हाम्रो घर, यतातिर माथि ऊ आएकै पुरानो घर भनेको
खै पुरानो खै
ऊ माथि ऊ यहाँतिर यतातिर साइड
ताल त्यहाँ छ।
उहाँ थाप्ले जाने, ऊ थाप्ले
अनि हाम्रो घरबाट यो रोड देखिन्थ्यो मम्मी, हाम्रो घरमा मम्मी त्यहाँ गाउँबाट यो रोड देखिन्थ्यो जेब्रा क्रसिङ भएको
यो बाटोले थाप्ले जाने अरे, थाप्ले माथि थाप्ले न्युवाट। अँ देखिन्छ, अँ देखिन्छ त नि।
भनेपछि अलि टाढा एकदमै।
छैन अब आयो आउनु त, कच्ची बाटो हिँड्न त मजा भयो गाइस।
ताल कति टाढा,
यो पिच बाटो हिँड्न चाहिँ अलिक मजा भएन। यहाँ चाहिँ एनर्जी नै एकदम लस भयो जस्तो भयो। हुन त थाकेर पनि होला सायद। यो बाटो चाहिँ हामीलाई हिँड्न अलिकति डिफिकल्ट पऱ्यो गाइस, डिफिकल्ट।
गाडी रोकेर लैजाने भन्दै हुन्थ्यो नि त्यहाँसम्म। अब यता त गाडी पाइहाल्छ,
कहाँ पाउँछस् तँलाई, अब आइसक्यो तँलाई यत्रो बाटो हिँडिस्, अब पैसा खर्च गर्छस्।
पाँच छ त होला नि।
हामी यहीँ बस्छौँ, बाबाले स्कुटर लिएर आउनुहुन्छ अरे।
जानु बाबा भागेर ल्याउनु
ल हेर्नुहोस्, मकैलाई जोगाउनको लागि लौरीमा ज्याकेट राखेर चराचुरीबाट जोगाउनको लागि
उडेर, अनि हात उस्निरहेछन् छक्का पन्जा
प्लास्टिक नि राखेका छन्। के डराउँथे यस्तो देखेर, के डराउँथे चराचुरी, त्यही पनि होइन हौ।
डराउँछन्।
ल बाबुले चाहिँ स्कुटरमा लिफ्ट पाउनुभयो, बाबु स्कुटरमा चढेर जानुभयो। गाडी पाइदिए हुन्थ्यो भनेको पाइहाल्नु भयो, जे सोच्यो त्यही पुगिरहेको छ है बाबुको चाहिँ। हामी चाहिँ यहाँ यो चौतारासम्म चाहिँ आएको थियौँ, त्यताबाट घुम्नको लागि यहाँसम्म चाहिँ म आएको थिएँ। बाबु जानुभयो गाइज, काइदा भयो क्या त्यसलाई त। त्यहाँ छ है गाइज हाम्रो घर त्यता। अब केही मिनटको दुरीमा, अहिले थाकेर सायद हामी 10-15 मिनट लाग्न सक्छ त्यहाँ पुग्दासम्म। बाबु सायद पुगिसक्यो, पुग्यो। त्यो हाम्रो घर त्यता,
आएको त जान मान्छे आएको हुन्छ।
यो हाम्रो घर देखिँदो रहेछ औँलाले देखाउँदा। खै आइया, यति यति दुरी छ गाइस, यति छ जम्मा। अब त्यहाँसम्म पुग्न गाह्रो होला जस्तो फिलिङ भएको छ। यहाँ यो चौतारासम्म म आएर बसेको छु। घर आउँदाखेरि अत्यास लाग्दा यहाँसम्म घुम्न आएको छु। अहिले त बोल्ने एनर्जी पनि सकियो, खल्लास भयो गाइस, खल्लास। बाबुले चाहिँ लिफ्ट पाएर जानुभयो। रोकेर पुग्यो त बाइक छोडेर गइसक्यो होला नि हामी त्यता। थाप्ले जाने बाटो अरे, थाप्ले दोभान यता।
सतौँ। ल गाइज आइयो अब लगभग लगभग। र यहाँसम्म आइपुग्दासम्म 8:45 भइसकेको छ। ब्याकग्राउन्डमा पनि कति राम्रो आएको। आहा गाइज मैले पनि लिफ्ट पाएँ है।
बस्नु बस्नु।
ए बुढाले पनि पाउनुभयो।
हाम्रो केटो आएन।
आइयो बाबा, ल यहाँ लिफ्ट पाइयो, यता पनि पाइयो है लिफ्ट।
हो।
ल